सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, अस्सलाम वालेकुम। आज साथीहरू म कोहलपुर आइपुगेको छु र कोहलपुरमा एउटा युवा, उहाँको नाम हो चिन्तामणि धिताल, उहाँ मेरो अगाडि हुनुहुन्छ। नमस्कार छ है।
नमस्कार नमस्कार।
अनि एउटा युवाले आफ्नो यो उमेरमा सोसियल वर्कमा चाहिँ आफूलाई इन्भल्भ राख्नु भनेको यो अहिलेको समयको हिसाबले चाहिँ ठुलो कुरा हो। नत्र धेरै जसो युवाहरू बरालिएका हुन्छन्, भौतारिएका हुन्छन्, चाहिने नचाहिने बाटोमा लागेका हुन्छन्। चिन्तामणिजी के केमा हुनुहुन्थ्यो, कुन कुन काम चाहिँ उहाँले आफ्नो कार्यकालमा गर्नुभयो भन्ने कुराहरू उहाँले अहिले भन्नुहुनेछ। उहाँ चाहिँ नि विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र पूर्व तपाईँको कोहलपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि भइसक्नु भएको हो। यसो अहिले तत्काल तुरन्त ताजा एउटा चाहिँ शुभ समाचार क्या भने लायन्स क्लबमा आबद्ध भएर उहाँ अब कुन पोस्टमा हुनुहुन्छ उहाँ आफैले भन्नुहुन्छ। ल चिन्ताजी, सबभन्दा सुरुवात त तपाईँको अहिले नयाँ जुन प्रगति भएको छ त्यो विषयमा भनौँ न।
म लायन्स क्लबमा आबद्धता भएको सन् 2005-06 देखि हो। हाम्रो कार्यकाल चाहिँ यो चाहिँ जुलाईदेखि यो जुनसम्म हुन्छ। त्यसले हामीले चाहिँ दुईवटा सालको लागि हामीले भन्ने गर्छ। 5-6 सालदेखि म जोइन भएको हो लायन्स क्लब अफ कोहलपुरको संस्थापक सदस्य भएर र अहिलेसम्म म लायन्स क्लबमा लागिराखेको छु।
हजुर
र भर्खरै अस्ति हाम्रो नेपालमा वैशाख 5 गते हाम्रो महाधिवेशन भएको थियो। त्यसमा मलाई साथीहरूले द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर इलेक्सनमा मलाई जिताउनु भएको छ यस भोट दिएर। म त्यो अहिले द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरको उसमा इलेक्ट भएको छु। र हाम्रो कार्यकाल भनेको जुलाईदेखि सुरु हुन्छ। अब म इलेक्ट त भइसकेँ, अब हाम्रो चाहिँ मेरो चाहिँ खास अब भन्ने हो भनेदेखि जुलाई 1देखि मैले चाहिँ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर लेख्न पाउँछु।
हजुर।
अहिले चाहिँ इलेक्ट मात्रै लेख्न पाउँछु मैले।
यो लायन्स क्लबमा भएर तपाईँले अहिलेसम्म चाहिँ कुन कुन चाहिँ काम गर्नुभयो? यो जनपक्षीय काम त होला, सामाजिक काम त होला यसमा?
सामाजिक काम पनि छ, मानवीय कामहरू जस्तो हामीले कहीँ दुःखद पऱ्यो, कहीँ केही पऱ्यो, बाढी पहिरो आग लागि, त्यस्तामा हामी तुरुन्तै पुग्ने गर्छौँ।
हजुर।
त्यसपछि हामी स्कुलहरूका बालबालिकाहरूलाई पनि हामीले त्यहाँ जाडो महिनामा, विशेष गरेर जाडो महिनामा न्यानो कपडाहरू वितरण, स्कुल सामग्रीहरू, शैक्षिक सामग्री वितरण, कुनै अनाथालयमा त्यहाँ के आवश्यक छ, त्यहाँ खाद्यान्न छ कि, त्यहाँ लत्ता कपडा के छ होइन। अनि त्यसपछि कहीँ अपाङ्ग भएका ठाउँहरू पनि छन्, अपाङ्ग बस्नेहरू पनि छन्, त्यहाँ पनि हामीले सहयोग गरिराखेका छौँ। अस्ति परार साल हामी जुन जाजरकोटमा विनाशकारी भूकम्प गयो, 17 गते गएको थियो। हामीहरू 18 गते बिहान मिटिङ बसेर हामी 18 गते साँझ नै यहाँबाट एक ट्रक हामीले सामग्री लगेर, राहत सामग्री लगेर हामी 19 गते बिहान जाजरकोट पुगिसकेका थियौँ। हामीहरू लायन्स क्लबका साथीहरू हामीभन्दा अगाडि आज 2-4 घन्टा अगाडि लायन्स क्लब कोहलपुरका, कोहलपुर भन्दैछु, सुर्खेतका साथीहरू पुगेर हामीले उहाँ राहत सामग्री सबभन्दा पहिले हामी नै पुग्ने त्यहाँ जाजरकोटमा पुगेका थियौँ। त्यहाँको मेयरलाई भेटेर हामीले त्यहाँ एउटा हामीलाई वडा दिनुभयो। त्यहाँ गएर हामीले पुलिस आर्मीको सहयोगमा हामीले त्यहाँ खाद्यान्न, लत्ता कपडा, त्यसपछि त्रिपालहरू, ड्राई फ्रुटहरू, त्यो चाहिने सामान जे जति हामीले सकेका थियौँ त्यहाँ हामीले वितरण गरेका थियौँ। यो कहिलेकाहीँ नरैनापुरतिर बढी आग लागिन्छ, त्यहाँ हामीले राहत गरेका छौँ। बर्दियातिर जहाँ पनि यस्तो कुनै विपद पर्छ भनेदेखि हामी त्यहाँ
यो एउटा कुरा भनौँ न, लायन्स क्लब भनेको यो अन्तर्राष्ट्रिय क्षेत्रमै छ, यो विश्वभरि नै छ होइन?
हजुर यो विश्वभरि छ, अन्तर्राष्ट्रिय।
भनेपछि यो संस्थाले गरिब उत्थानको पनि कुनै यसै कार्यक्रम गर्छ कि गर्दैन, के छ त्यस्तो?
जस्तो यसमा अहिले कर्णाली प्रदेशमा लायन्स क्लब र WHO मिलेर, नेपाल सरकार मिलेर त्यहाँको स्कुलका बच्चाहरूलाई दिवा खाजाको अहिले व्यवस्था गरिराखेको छ। अनि त्यसपछि योभन्दा पहिले बारपाकमा जुन पहिले भूकम्प 72 सालमा भूकम्प आएको थियो, त्यहाँ त्यो उसमा हामीले त्यहाँ अहिले करिब 18वटा स्कुल बनाएर हामीले ह्यान्डओभर गरिसकेका छौँ। त्यहाँ यो अन्तर्राष्ट्रियबाट सहयोग आयो, नेपालले हामीले सहयोग गऱ्यौँ सबैले। त्यसपछि टियु यो त्रिभुवन युनिभर्सिटीभित्र लायन्स ब्लड भनेर लायन्स त्यो ब्लड एन्ड यो ट्रान्सफ्युसन सेन्टर भनेर त्यहाँ रिसर्च सेन्टर भनेर त्यहाँ खोलेका छौँ। त्यहाँबाट पनि हामीले रक्त सञ्चारको कार्यक्रमहरू गरिराखेका छौँ, विभिन्न ठाउँमा गरिराखेका छौँ। यहीँ पनि हामीले पनि
नागरिकलाई स्वरोजगार बनाउने कुनै सिस्टम यसमा छ कि छैन?
नागरिकलाई स्वरोजगार भने हामीहरू तालिमहरू दिन्छौँ, हामीहरू त्यसरी ट्रेनिङहरू दिन्छ, स्किल डेभलपमेन्टका प्रोग्रामहरू गर्छौँ हामीहरू।
ट्रेनिङ हुन्छ।
विशेष गरेर अन्तर्राष्ट्रियबाट हामीले सहयोग ल्याएको छौँ। अहिले प्युठानमा डायलिसिस मेसिन हामीले दिएका छौँ, त्यहाँ चालु भइसकेको छ। सुर्खेतमा आँखा अस्पताल हस्पिटललाई, सुर्खेतमा आँखा अस्पतालको लागि र मुटुको लागि गरिसकेका छौँ।
हस्पिटललाई
फेरि अर्को प्रोजेक्ट आउँदैछ। यहीँ हामीले कोहलपुर हलदारपुर, कोहलपुर 14 हलदारपुरमा श्रीरामी राममावि स्कुलमा त्यहाँ क्यान्टिन बनाउँदैछौँ हामीले। करिब करिब 93,000 डलरको प्रोजेक्ट छ। त्यसमा हामीले एकदमै राम्रो किसिमको हामीले क्यान्टिन भवन बनाउँदैछौँ, त्यो आधुनिक भवन। योभन्दा पहिले खजुरामा हस्पिक सेन्टर भनेर कुरुवा, बिरामीका कुरुवा बस्ने घरहरू त्यहाँ बनाएका छौँ। यस्तो धेरै हामीले बनाएर हामीले सामाजिक काम गरिराखेका छौँ।
एउटा कुरो बताउनुहोस् न, जस्तो अब गरिब गुरुवाहरू जसले बिरामी छ उपचार गराउन सक्दैन र उपचारको जस्तो अहिले डायलिसिस मेसिनको कुरा आयो, डायलिसिस गराउँदाखेरि गरिबहरूले सित्तैमा गराउन पाउँछन् कि पाउँदैन एउटा कुरा। यो अर्को कुरा जस्तो मुटुको रोग लागेको गरिब छ भने उसको उपचार गराउने व्यवस्था पनि लायन्सले गर्छ कि गर्दैन, के छ?
त्यसरी उपचार गराउन त हामीले गरिराखेका छैनौँ। कहिलेकाहीँ कस्तो छ भनेदेखि कोही बिरामी आउनुभयो, यस्तो अप्ठ्यारो पऱ्यो भने हामी आफै उठाएर सहयोग गरेर हामीले चाहिँ त्यो सहयोग गरेर उपचार पनि गराइराखेका हुन्छौँ। कहीँ अब अपाङ्गहरू हुनुहुन्छ भने व्हिलचेयरहरू पनि दिइराखेका छौँ। अपाङ्गहरूलाई चाहिने आवश्यकहरू जुन सामग्री हुन्छ त्यो पनि हामीले वितरण गरिराखेका छौँ। यहीँ बनियाभारमा एउटा अपाङ्ग छ, त्यहाँ गरिराखेका छौँ। अनाथालय छ, त्यहाँ हामीले खाद्यान्न गरिराखेका छौँ। यस्ता हामीले धेरै। अहिले भर्खरै एउटा हाम्रो यो डुडुवाको 5 नम्बर पर्छ, यो एयरपोर्टदेखि पूर्वतिर छ एउटा गङ्गा चलाउने भनेर, उसको केही पनि छैन, उसको घरहरू छैन। उसलाई एउटा हामीले लायन्सका सबै साथीहरू मिलेर एउटा घर बनाइदिन लागेको छ। करिब करिब अब हाम्रो 15-20 दिनमा करिब त्यो घर तयार हुँदैछ। उसको जग्गा थियो, जग्गा पनि उसको नाममा छैन, ऊ ऐलानीमा बसेकी छिन्, घर परिवार श्रीमान छैन, तिनवटा एकदम अपाङ्ग टाइपका उनका बच्चा छन्, उनको केही पनि छैन। यस्तो कुरो हामीलाई आयो, आउँदा घर पनि माटोको रहेछ, भस्क्यो। भस्केपछि हामी लायन्सका साथीहरूलाई हाम्रो अफिसमा यस्तो कुरा आएपछि हेर्दाखेरि वास्तवमा हेऱ्यौँ, त्यहाँ देख्यौँ न उनको अहिलेसम्म नागरिकता पनि छ, रुकुमबाट झरेकी रहेछन् उनी। बस्दाखेरि श्रीमानसँग, श्रीमान पछि कहाँ गए के थाहा नै भएन। त्यस कारण उनको अहिले तिनवटा साना बच्चाहरू छन्, तिनी पनि पूर्ण स्वस्थ छैनन्। तिनलाई हामीले अहिले एउटा घर, 3 कोठाको घर बनाइदिन लागेका छौँ। एउटा भान्सा र दुईवटा कोठा गरेर 3 कोठाको बनाउनु।
भनेपछि लायन्सको त आफ्नो सिद्धान्त र उद्देश्य त छँदैछ आफ्नो ठाउँमा होइन, विश्वभरि एक रूपमा चाहिँ जाने भन्ने कुरा छ।
हजुर हजुर
यसले अब यो हाम्रो देशमा के कति राम्रो गरेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हेर्नुपर्ने पनि कुरा मात्रै होइन।
हजुर।
अब लायन्सका त भयो कुरा, अब तपाईँ के भन्नुहोस् भने तपाईँ उद्योग वाणिज्यको चाहिँ नि अध्यक्ष हुनुभयो, अध्यक्षको आफ्नो कार्यकालमा यो कोहलपुर बजारलाई कतिको चाहिँ सक्षम र गतिलो स्वरूपमा लैजानुभयो, के के गर्नुभयो त्यो भन्नु न मोटामोटी।
कोहलपुर उद्योग वाणिज्य सङ्घ। कोहलपुर उद्योग वाणिज्य सङ्घको म अध्यक्ष हुँदाखेरि व्यापारीहरूको हकितका कुरा गर्ने त तिनी गइराखिन्छ, जो जुन जुन कार्यकाल आयो साथीहरू आउँछ गरिरहेको हुन्छ। हामीले पनि गऱ्यौँ, हामीभन्दा पहिलेका पनि गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ। र विशेष गरेर हामीहरूको त्यहाँ जुन ठाउँमा अफिस थियो त्यो ठाउँमा त्यो ऐलानी जग्गामा बनेको थियो र त्यो अलिकति कानुनी हिसाबले हामी पछि परेका उसमा थियौँ होइन। अगाडि पछाडि कसैको जमिन थियो, हाम्रो अगाडि बनाएका थियौँ। अब त्यहाँबाट हट्नुपर्छ भन्ने किसिमको मुद्दा पनि हामीलाई पऱ्यो। उद्योग वाणिज्य सङ्घ भनौँ, त्यहाँ जति
अब ऐलानी त अहिले छोड्नै पर्ने आइरहेछ।
अहिलेको होइन, मैले 10 वर्ष अगाडिको कुरा गर्दैछु। हामीलाई सानो पनि भएको थियो त्यो बेला चाहिँ त्यो सानो एउटा ऐलानी बसेकोलाई हामीले छोडेर हामीले नगर विकाससँग समन्वय गरेर 3 कट्ठा हामीले जग्गा जमिन किन्यौँ। मेरै कार्यकालमा 51-52 लाखको जमिन हामीले किनेर त्यसमा चाहिँ हामीले घर बनायौँ। मेरो कार्यकालमा मेन उद्देश्य राम्रो काम भनेको हामीले चाहिँ त्यो अफिसलाई हामीले त्यहाँ चाहिँ स्थानान्तर गऱ्यौँ। ऐलानी बसेको हाम्रो अफिस थियो, त्यसलाई चाहिँ हामीले स्थानान्तर गरेर मेला पनि लगायौँ। मेलाबाट पनि केही रकम उठ्यो र अरू सङ्घबाट यताउता हामी चन्दा सहयोग गरेर 51-52 लाखको 48 लाखको उठ्यो, 1.5 लाख के उ गरेर नगर विकाससँग हामीले जमिन 3 कट्ठा किनेर हामीले त्यहाँ अहिले भवन बनाएका छौँ पहिले। र अहिलेका साथीहरू फेरि 2-3 कार्यका साथीहरू त्यसलाई त्यही एरियामा अहिले बृहत् ठुलो बिल्डिङ अहिले हामीले बनाएका छौँ। फेरि बहुउद्देश्य भनेर हामीले 2 तल्ला 3 तल्लाको हामीले चाहिँ अहिले फेरि त्यही कम्पाउन्डमा ठुलो हामीले अहिले अफिस राम्रो तरिकाले सञ्चालन हुने वस्तुगत व्यापारीहरूको पनि वस्तुगत सङ्घहरूको पनि अफिस राख्ने हिसाबले त्यहाँ बनाइराखेका छौँ, बनिसकेका छ।
अब कुरो के भन्नु चाहिँ उद्योग व्यापार सङ्घ भन्छन्, उद्योग वाणिज्य सङ्घ भन्छन् होइन, यी सङ्गठनहरूले व्यापारीहरूकै हितमा मात्रै काम गर्छन् कि उपभोक्ताहरूको हितलाई पनि ध्यानमा राख्छन्? के छ, के लाग्छ तपाईँलाई त्यो भन्नु?
उपभोक्ताको किनभनेदेखि हामी पनि उपभोक्ता हौँ, हामी व्यापार पनि गर्छौँ र कुनै अरू चिजको पनि मैले गर्ने उसको चाहिँ अरू उपभोक्ता हुन्छ भने म पनि अरू वस्तुहरूको उपभोक्ता हुँ। त्यो निश्चित रूपले म पनि उपभोक्ता भएकोले हामीले उपभोक्ताको ख्याल गरिराखेका हुन्छौँ होइन।
निश्चित रूपले हो।
उद्योग वाणिज्य सङ्घले उपभोक्ताका बारेमा विभिन्न किसिमका सेमिनारहरू भइराखेका हुन्छ, जनचेतना हुन्छ, व्यापारीहरूलाई पनि एउटा उपभोक्तालाई हामीले एउटा सही दिशामा लैजानुपर्छ अथवा उपभोक्ताको कुरा सुन्नुपर्छ भन्ने किसिमको छ। सबै उपभोक्ताका कुरा पनि सुन्छौँ, उपभोक्ता मैत्री नै हामीहरू व्यापार गर्छौँ। यो बाहेक पनि अरू सामाजिक सेवा, सामाजिक कार्यहरू पनि उद्योग वाणिज्य सङ्घले गरिराखेको हुन्छ।
हजुर।
विपद परेमा कहीँ आर्थिक सहयोग हो, अनि खेलकुदहरूमा जहाँ जे जस्तो आवश्यकता छ त्यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घले पनि सहयोग गरिराखेको छ।
अब कुरो त के आयो भने तपाईँ एउटा चाहिँ यो उमेरमा पनि सुरुदेखि मैले चाहिँ चिने जाने बेलादेखि गम्भीर र सुझबुझका साथ काम गर्दा आउनुभएको एउटा सफल व्यापारीको रूपमा चिन्तामणि धिताललाई मान्छेले हेर्छन्।
हजुर।
तपाईँले अब बेरोजगार भएर हिँडेका बेरोजगार भएका व्यक्तिहरूलाई, युवाहरूलाई के भन्न चाहनुहुन्छ? कसरी उनीहरू चाहिँ एउटा स्वरोजगारमा सफल हुन सकुन्, कसरी स्थायित्व रूप लिन सकुन् भन्ने यस विषयमा बताउनु केही उपायहरू।
नै अब कस्तो छ भन्नुहुन्छ भने यहाँले कुरो सही उठान गर्नुभयो। अब युवाहरूले स्वरोजगार हुनैपर्छ होइन, विदेश मात्रै गएर हुँदैन, आफ्नै देशमा काम गर्नुपर्छ, त्यो मान्यता हामी सबैले बोक्नुपर्छ। र त्यो युवाहरूले पनि के गर्नुपर्छ भनेदेखि काम भनेको सानो ठुलो हुँदैन, जुन काम भनेको सानो ठुलो हुँदैन र यो काम मात्रै गर्छौँ, जुनसुकै काम पनि गर्न सक्नुपर्छ युवाहरूले।
हो।
युवा भनेको त जुनसुकै गर्ने उमेर, जे पनि काम गर्ने उमेरको युवा हुन्छ। त्यस कारण काम भनेको सानो ठुलो हुँदैन, उद्देश्य काम हुनु पर्यो। काम गर्ने उद्देश्य लिएपछि जुनसुकै काम गर्दा पनि सफल भइन्छ। तर जुन कामलाई काम गरिन्छ त्यो काममा इमान्दारीपूर्वक हामीले त्यो काम सम्पन्न गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, इमान्दारिता हुनैपर्छ। त्यस कारण इमान्दारी साथ लगनशीलता पनि त्यत्तिकै जरुरी छ। कुनै पनि काम गर्दाखेरि लगनशीलता बिना केही पनि असम्भव हुने भएकोले जुन काम गर्छौँ हामीहरू या युवाले गर्न खोज्नुहुन्छ त्यसलाई लगनशीलता साथ एकदम इमान्दारीका साथ काम गर्नुपर्छ।
व्यापार र बिजनेसका अवसरहरू कतिको छ त अहिले यो हाम्रो यस क्षेत्रमा?
नै अवसरहरू त छ, अवसरहरू नहुने त कुरै भएन, किन हरेक दिन नयाँ नयाँ मान्छेहरूका आकाङ्क्षा भइरहेको छ, नयाँ नयाँ सोच आइरहेको छ, नयाँ प्रविधि आइरहेको छ भनेदेखि व्यापार व्यवसाय पनि नयाँ नयाँ ढङ्गले गर्नुपर्छ। त्यो अवसर छ, अवसर पनि छ, यसमा त कुनै दुई मत नै छैन।
एउटा कुरा अब के सोध्छु भने चिन्तामणि भनेपछि त एउटा पार्टीको बलियो कार्यकर्ता पनि को रूपमा चाहिँ हुनुहुन्छ होइन, अनि राजनीतिक क्षेत्रमा पनि भएको हुनाले अहिले यो वर्तमान सरकार जुन तपाईँहरूको युवकै सरकार छ होइन, यो सरकारबाट के कतिको अपेक्षा राख्नु भएको छ, तपाईँले के देख्नुभएको छ, यसको भविष्य कस्तो छ, के छ, यस विषयमा अलिकति प्रकाश पारौँ न।
हजुर हजुर। अब यस्तो छ, अब अहिले हाम्रो जुन आम निर्वाचनमा यसमा नेपाली जनताले अहिले जुन सरकार बनेको छ उहाँहरूले अपार बहुमतले दिनुभएको छ। एकदम नेपाली जनताको विश्वासको मत उहाँहरूले पाउनु भएको छ भने अब हामीलाई पनि के हुनुपर्छ भनेदेखि यो अब थायी सरकार भयो, अब 5 वर्षसम्म यो सरकारलाई कसैले हल्लाउन सक्दैन अथवा यस्ता सरकार गिराउने उ गर्ने जो नयाँ नयाँ फेरि सरकार गठन भइरहेको छ, अब यो बन्द हुनुपर्छ भन्ने हामीहरूको मान्यता।
हजुर,
किनभने जबसम्म यो देशमा एउटा थायी सरकार हुँदैन, विकास निर्माण पनि गति लिन सक्दैन त्यहाँ।
हो,
त्यस कारणले हामीहरूको आकाङ्क्षा के थियो, यो सरकार थायी बनोस् र यसले राम्रा राम्रा कार्यक्रम ल्याएर देश र जनताको लागि कार्यक्रम ल्याएर गरोस् भन्ने हाम्रो शुभकामना, हाम्रो साथ समर्थन रहन्छ नै। किनभनेदेखि देश समृद्धि भएपछि हामी सबै समृद्धि हुने हो, मुलुक समृद्धि भए सबै समृद्धि। अब मुलुक समृद्धितिर कसरी लाग्नुहुन्छ, कस्तो प्लानिङ ल्याउनुहुन्छ उहाँहरूले, त्यो अनुसार हेरेर हामीले सहयोग गर्ने।
एकदम राम्रो कुरा हो। त्यो एउटा चाहिँ अब सानो एउटा कुरा चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै चर्चित भएको छ, चर्चाको विषय बनेको छ, लिपुलेख र लिम्पियाधुरा कालापानीको विषयमा चाहिँ यो सरकारले हामी जसरी पनि लिन्छौँ भन्ने कुरा म अडान लिएका छन् र त्यो एउटा भारी बोकेका छन् भनौँ न, बहुत ठुलो चिज हो यो।
हो हो।
अब यसमा तपाईँको के छ भने हाम्रो आफ्नो भूभाग नेपालीहरूले फिर्ता लिनुपर्छ कि पर्दैन, के लाग्छ?
होइन, त्यो त हाम्रै भूभाग हो, हाम्रो लिपुलेख कालापानी हाम्रो इतिहासले भनिसकेका छ, हाम्रो नक्साहरूले, हाम्रा यो इतिहासविदहरूले प्रमाणहरू पनि छन्।
प्रमाणहरू पनि छन्।
त्यो त हाम्रै भूमि हो, त्यो कुनै पनि हामीले त्यो हाम्रो भूमि छोड्न हुँदैन। एउटा स्वाभिमान नेपालीको लागि त्यो भूमि हाम्रो हो, त्यो हाम्रो भूमि हाम्रो अन्डरमै आउनुपर्छ। अरू विदेशी अथवा अहिले त भारतले च्यापेको छ, त्यो त्यहाँ भारतले च्याप्न दिनु हुँदैन, हामीले नै हाम्रो भूमि लिनुपर्छ। यसमा यो सरकार एकदमै अगाडि बढ्नुपर्छ। एउटा अस्ति भर्खरै कूटनीतिक नोट पठाएको भन्ने यो बारेमा लिपुलेखबाट जुन मानसरोवर जाने यात्राको लागि लिपुलेख मानसरोवर जाने बाटो छ, त्यसमा चाहिँ नेपाललाई नसोधेर बाटो खोल्यो भन्ने किसिमको कुरो आइरहेको छ।
हजुर,
त्यो तथ्य के हो सरकारले बुझेर अब त्यसमा चाहिँ एउटा डिप्लोमेसी नोट पठाएको भन्ने कुरो आएको छ, हामी पेपरमा हेरेका छौँ। त्यो नोटले मात्रै पनि पुग्दैन, अझ बढी सशक्त ढङ्गले सरकार त्यसमा लाग्नुपर्छ, त्यो जमिन हामीले फिर्ता लिनुपर्छ।
एकदम ठिक कुरा गर्नुभयो। अब कुरो त के छ भनेपछि यो राष्ट्रिय चिन्तनको विषय मात्र होइन र गुमेको भूभाग हामीले फिर्ता लिने भने यसमा त सम्पूर्ण नागरिकहरू पनि यो कुरामा चाहिँ होसैमा हिस्सा गरेर जानुपर्ने जस्तो मलाई लाग्छ।
हो,
अर्को कुरा के भनेपछि यो अन्तिम प्रश्न हो तपाईँसित।
हजुर।
अहिले यो सुकुम्बासीहरू भयो, गरिब गुरुवाहरू भयो, पीडित पक्षलाई चाहिँ उचालेर वर्तमान सरकारलाई चाहिँ धमिल्याउने र यसले होच्याउने, यसलाई डिस्टर्ब गर्ने किसिमका चाहिँ केही पार्टीहरूले गरिरहेछन्। यो के यो उचित काम हो? यो गर्नु राम्रो काम हो कि के देख्नुहुन्छ, कस्तो
अब यस्तो छ, सरकारले पनि तपाईँको 81 लगेर कसैको घर उसमा डोजर लगाउनु भने त्यो एकदम त्यो त्यति राम्रो काम। पहिले वास्तविक सुकुम्बासीको पहिचान गरेर तिनलाई कहाँ स्थानान्तरण गर्ने त्यो गरेर मात्रै कसैको घरमा डोजर चलाउनु पर्थ्यो।
योजनाबद्ध तरिकाबाट?
यो योजनाबद्ध भएको छैन, अलिकति हठात उसमा यो निर्णय भएको छ। तर के छ भने नेपालमा यो सुकुम्बासी समस्या समाधान हुनुपर्छ। सधैँभरि सुकुम्बासी हुँदैन, संविधानले पनि दिएको छ कुनै पनि नागरिक आफ्नो घरबार हुनु हुँदैन, त्यसले त्यसको जमिन हुनैपर्छ भनेर जुन संविधानले पनि हामीलाई भनेको छ त्यो अनुसार हरेक नागरिकको जमिन त हुनु पर्यो, उसको घर हुनु पर्यो, त्यो राज्यले व्यवस्था गर्नुपर्छ।
हो,
र अरू सरकारी गैर सरकारी सङ्घ संस्थाका जमिनमा ओगटेर जुन बस्ने परम्परा छ त्यसलाई पनि निर्मूल पार्नुपर्छ, तिनलाई चाहिँ हटाउनै पर्छ र वास्तविक सुकुम्बासी हो त्यसलाई जमिन दिनुपर्छ, कहाँ दिने हो अब व्यवस्थित गर्नुपर्छ।
व्यवस्थित बनाउनु पर्यो।
जुन किसिमको काठमाडौँमा र अरू वीरगन्जमा अरू ठाउँमा यस्ता किसिमका भए वास्तविक सुकुम्बासी पहिचान गरेर तिनलाई कहाँ दिने हो त्यो दिएर मात्रै यो कदम चालेको भए राम्रो हुने थियो। हठात नभएर मान्छेहरू आत्महत्या गर्ने सम्मको अवस्था मान्छे पुगे, त्यस कारण तिनलाई कहाँ राखेको छ कि उचित व्यवस्थापन गरेर तिनलाई चाहिँ गर्नै पर्छ। त्यो चाहिँ यो एकपटक समाधान गरेपछि पुग्छ। सधैँभरि सुकुम्बासी बनाइराख्न हुँदैन देशको जनतालाई। उहाँहरू पनि नेपाली नागरिक हो, नेपाली यही देशको जनता हो भनेपछि बसोबास चाहिँ दिनुपर्छ।
एउटा कुरा तपाईँले लुकाउनु भयो,
हजुर हजुर।
के लुकाउनु भने यी गरिब गुरुवाहरू र सुकुम्बासीहरू पीडित समुदायलाई, समूहलाई केही पार्टीहरूले नकारात्मक प्रयोगमा ल्याइरहेछन्, जुलुस नारा अनि वर्तमान सरकारलाई डिस्टर्ब गर्ने, बाधा अवरोध पुर्याउने भन्ने काम जुन भइरहेछ, यो राम्रो हो कि नराम्रो, कुन रूपले देख्नुहुन्छ यसलाई?
अनि त्यो मैले जुन नारा जुलुस पनि भइराखेका छन्, हाम्रो यहीँ कोलपुर पनि भएको छ होइन। यो कस्तो छ भनेदेखि वास्तविक सुकुम्बासीलाई जमिन दिनुपर्छ भन्ने सबैको छ, तर
अनि पार्टीहरूले प्रयोग गरेका छन् छैनन् पहिले त भने प्रयोगका वस्तु
पार्टीहरूले केही पार्टीहरूले प्रयोग गरेका होलान्, त्यसमा देखिराखेका छ। जुन पार्टीहरूले उहाँहरूलाई पहिलेदेखि नै यो किसिमको एउटा आफ्नो भोट ब्याङ्कको लागि उहाँले गर्नुभएको छ, त्यो प्रयोग भइराखेको छ, जहाँ पनि भएको छ, तर गर्न नहुने हो।
गर्न नहुने हो, उनलाई व्यवस्थित लैजाने उपाय निकाल्नु पर्छ।
त्यो व्यवस्थितलाई त्यसमा पहल गर्नुपर्छ, व्यवस्थित तरिकाले बसाउनु। जो वास्तविक सुकुम्बासी छ त्यसलाई चाहिँ राम्रो तरिकाले बसोबास हामी दिने, त्यसमा पहल गर्नुपर्छ।
एकदम राम्रो। ल चिन्ताजी, तपाईँलाई समय दिनुभयो, तपाईँ हदले व्यस्त पनि हुनुहुन्छ होइन।
धन्यवाद।
अब अन्तिममा तपाईँ हाम्रो दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यसो भन्यो भने?
मैले त अब दर्शकहरूलाई अब समसायिक विषयमा भन्दाखेरि अब हामी व्यापार व्यवसाय पनि गर्छौँ, सबै गर्छौँ भने एउटा समाजमा हामीले देखिने खालको राम्रो सबै समाजलाई पस्ने खालको काम पनि गर्छौँ। व्यापार गर्छौँ भनेदेखि एउटा नैतिक मूल्यता मान्यता र हामीले व्यापार गर्नुपर्छ, अनैतिक तरिकाबाट व्यापार गर्न पनि हुँदैन। सामाजिक कार्य पनि राम्रो तरिकाले गर्नुपर्छ र हामी जबसम्म हामी फेरि अनुशासित बन्दैनौँ, त्यस कारण सबै हामी अनुशासित बन्नु, हामीले अधिकार मात्रै खोज्छौँ, कर्तव्य हामीले बिर्सिन्छौँ। दुवै सँगसँगै लानुपर्छ, कर्तव्य मेरो के हो र अधिकार के हो भन्ने कुरो हामी सँगसँगै लिएर गयौँ भनेदेखि र अनुशासित ढङ्गले हामीले आफ्नो दैनिक गर्ने क्रियाकलाप जुनसुकै काम पनि नैतिक वा भनौँ जे गर्दा पनि हामीले अनुशासित ढङ्गले गऱ्यौँ भने त्यसले सकारात्मक सन्देश दिन्छ र सबै चिज राम्रो हुन्छ भन्ने मैले चाहन्छु।
सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले हाम्रो दुईजनाको बिचमा भएको कुराकानीहरू सुन्नुभयो। यो कुरा तपाईँहरूले कति यसलाई चाहिँ अब अपनाउनुहुन्छ, कति यसलाई मार्ग निर्देशको रूपमा लिन सक्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। र केही चित्त नबुझेको कुरा भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला। यति भन्दै अब हामी दुईजना बिदा हुन्छौँ। नमस्कार छ, सलाम अलैकुम।
नमस्कार।